असनको एउटा सानो गल्लीमा ठुलो रुखको अवशेष छ, जसमा अनगिन्ती पैसाको सिक्का किल्लाले ठोकिएको छ। अहिले यसलाई दन्तेश्वरी भनेर पनि चिन्न थालिएको छ। यसको वास्तविक नाम भने वास्यादो। वास्यादो नेवारी शब्द हो, जसको अर्थ हुन्छ दाँतको दुखाइ कम गर्ने देवी। यहाँ कुनै मन्दिर वा मूर्ति छैन, तर पनि सबैले यसलाई पूजा गर्छन्। दाँत सम्बन्धी कुनै पनि समस्या छ भने यहाँ आएर पूजा गरी पैसाको सिक्का किल्लाले ठोक्नुपर्छ भन्ने मान्यता रहेको छ। सँगै टाँसिएको भित्तामा समेत सिक्का र किल्ला ठोकिएको देख्दा यसमा मानिसको कस्तो आस्था छ भनेर सजिलै अनुमान लगाउन सकिन्छ। यद्यपि यसमा कुनै ठोस वैज्ञानिक आधार भने भेटिएको छैन। खासमा यहाँ पूजा गर्दा किल्ला मात्र ठोक्ने गरिन्थ्यो, सिक्काहरू भने चढाइने मात्र गरिन्थ्यो। तर सिक्काहरू हराउँदै गएकाले किल्लाले सिक्कालाई ठोक्न थालिएको भनेर पनि भनिन्छ। यो काठमाडौँकै पुरानो मन्दिरहरूमध्ये एक हो। निकै पुरानो भएकै कारण यसमा नेपालका पुराना पुराना सिक्काहरू पनि ठोकिएको देख्न सकिन्छ। यो रुखको अवशेष अलि बाङ्गो भएर यसलाई बाङ्गे मुढा पनि भनिन्छ। बाङ्गे मुढा कान्तिपुरमा बस्ती विकास हुनुभन्दा पहिलेको हो भनेर पनि भनिन्छ। काष्ठमाण्डव एउटै रुखबाट निर्माण भएको भन्ने विश्वासबाट नै काठमाडौँमा पहिले पहिले ठुला रुखहरू भएको पुरातत्व विभागले पनि जनाएको छ। विभागका अनुसार मानिसको बसोबास हुन थालेपछि त्यहाँ रुखको हाँगाबिगा फाँड्दै बस्ती बसेको हो। यसको अन्य अवशेषहरू पनि सँगै टाँसिएको पार्टीहरूमा भेटिन्छ। यो रुखको एक भाग 200 मिटर पूर्व भोटाइटीसम्म फैलिएको छ भन्ने मान्यता छ। यो लिच्छवी कालदेखि यहाँ अवस्थित रहेको स्थानीय बासिन्दाहरूको भनाइ छ। यो रुखको बारेमा धेरै किंवदन्ती रहे पनि यो के को रुख हो, कत्रो छ, कहिलेदेखि छ भन्ने कसैलाई पनि थाहा छैन। यसबारे अध्ययन गर्दै जाँदा हामीले त्यहाँका स्थानीय समाजसेवी तीर्थलाल राजभण्डारी नगले लेख्नुभएको थाया मधुत्वा नामक किताबको पाण्डुलिपि प्राप्त गरेका थियौँ, जसको पृष्ठ नम्बर 19 मा लेखिएको छ, एउटा रुखको जराको फेदको अंश छ, जुन कति पुरानो हो अहिलेसम्म थाहा हुन सकेको छैन। त्यसलाई मान्छेहरूले देवता मानेर पूजा गर्दै आएका छन्। त्यस्तो गर्नाले दाँत दुख्न कम हुन्छ भन्ने गरिन्छ र त्यति मात्र नभएर निको पनि भइरहेको छ। सुरुमा मान्छेहरू यसमा पूजा गरेर मात्र अस्पताल जान्थे। आजकल डाक्टरहरूकोमा गएर अनि पूजा गर्न आउँछन्। कपासले नागको बिम्ब बनाएर पूजा गर्ने हुँदा यसलाई नाग हो भनेर पनि भन्ने गरिन्छ। अहिले यो रुख भिजेर मक्किएर नाश भइरहेको छ। यो रुख कुन जातिको र कहाँबाट आएको भन्ने पनि अहिलेसम्म कसैले ठ्याक्कै भन्न सकेको छैन। उक्त किताब विक्रम सम्वत 2054 भदौ 21 गते नेवारी भाषामा लेखिएको थियो। यो किताब छिट्टै प्रकाशनमा आउने उहाँकी छोरी तथा समाजसेवी रीता राजभण्डारीको भनाइ छ। अहिले उक्त अवशेष देवीलाई सीसाले छोपिएर राखिएको छ। केही समय अगाडि मात्र त्यहाँको सानो अंश चोरी भएको कारण यसलाई सुरक्षित राख्नको लागि सीसाले छोपिएको बताइएको छ। वास्यादो जस्तो काठको मुढामा किल्ला ठोक्ने ठाउँ चिकमुगलमा पनि छ। त्यसमा पनि किल्ला ठोक्ने गरेको हुँदा वास्यादो र चिकमुगलको सम्बन्ध रहेको स्थानीयहरू बताउने गर्छन्। धेरै मानिसहरू आफ्नो दाँतमा समस्या भएको भन्दै किल्ला ठोक्न आएको देखेर त्यहाँका स्थानीय बासिन्दा अस्टमान राजभण्डारीलाई निकै उत्सुकता जाग्यो। उनी कुनै शिक्षित अथवा तालिम प्राप्त दन्त चिकित्सक थिएनन्, तर दन्तेश्वरीमा आउने मान्छेहरूको समस्या समाधान गर्ने र समाधान गर्न नसके परामर्श मात्र दिएर भए पनि मद्दत गर्ने गर्थे। विक्रम सम्वत 1880 सालमा कलकत्तामा एन्ट्रान्स परीक्षा दिन जाने र पास गर्ने प्रथम विद्यार्थी टोलीमा उनी पनि थिए। त्यसबेला उनको काका राजपरिवारको खरिदार थिए।
राजमान भण्डारी
भण्डारीलाई पनि दाँतको समस्याले सताइरहने र यता अष्टमानले पनि हल्काफुल्का दाँतको उपचार गर्ने हुँदा उहाँले राणामाझ आफ्नो भतिजलाई तालिमका लागि कलकत्ता पठाउन प्रस्ताव राखेको पारिवारिक स्रोतको भनाइ छ। त्यसपछि राणाको पहलमा अष्टमान कलकत्ता गए। तालिमबाट फर्किएको केही समयपछि नै उनी नेपालमा दाँतको समस्या समाधान गर्ने पसल खोलेर बस्न थाले। त्यस समय दाँतको उपचार तथा चिकित्सालय सम्बन्धी एकदमै फरक प्रयोग भइरहेको थियो। दन्त चिकित्सालयलाई त्यसबेला दाँत पसल नै भनिन्थ्यो। अष्टमान दाँतको परीक्षण तथा उपचार गर्न थालेसँगै उनी राणा परिवारको पारिवारिक दन्त चिकित्सक पनि हुन पुगे। त्यसपछि बिस्तारै नेपालकै अन्य राजभण्डारीहरूलाई पनि राणाले दन्त चिकित्सक तालिम लिन पठाए, जसमा अष्टमानकै दाजुभाइ शिवमान राजभण्डारी र बज्रीबहादुर राजभण्डारी थिए।
घनमान राजभण्डारी,
त्यसैगरी भारतमा औपचारिक शिक्षा सुरु भएपछि उनकै अर्का दाजुभाइ द्वारकामान राजभण्डारी र बसन्तबहादुर राजभण्डारी पढ्न गए। उनीहरू नेपालको पहिलो शिक्षित दन्त चिकित्सक भनेर पनि चिनिन सफल भए। बसन्तबहादुर राजभण्डारी भने नेपाल दन्त चिकित्सा सङ्घको संस्थापक तथा पहिलो अध्यक्ष समेत भए। राजभण्डारीहरू नेपालको पहिलो दन्त चिकित्सकको रूपमा स्थापित हुँदै गर्दा राणाको पारिवारिक दन्त चिकित्सक हुने पनि क्रम जारी रह्यो। त्यसपछि नेपालमै पनि दन्त चिकित्सक तथा दाँत चिकित्सालयहरूले औपचारिक मान्यता पाउन थाल्यो। करिब 90 वर्ष पुरानो दन्त चिकित्सालयहरू भएको यस ठाउँमा यति धेरै दाँत पसल छन् कि जसले गर्दा यस क्षेत्रलाई दाँत बजार भनेर पनि चिनिन्छ। यहाँ नयाँभन्दा पनि बढी पुराना दन्त चिकित्सालयहरू छन्। दन्तेश्वरी अथवा वास्यादोको अगाडि मात्र उभिएर गन्ने हो भने पनि हातको औँलामा गन्न नसकिने दाँत पसल छन् यहाँ। चिकित्सालयहरूमा उपचार गर्ने पुरानो र आधुनिक दुवै प्रविधिहरू देख्न सकिन्छ। यस क्षेत्रमा अहिले अस्टमान राजभण्डारीको दन्त क्लिनिक त छैन, तर
घनमान राजभण्डारी, द्वारिकामान राजभण्डारी र शिवमान राजभण्डारीको क्लिनिक भने अझै पनि
सञ्चालनरत छन्। उनीहरूले आफ्नो कामलाई पुर्खौली काम मानेका छन्। उनीहरूको पसलमा अहिले पनि पुरानो प्रविधिहरू हेर्न पाइन्छ। नेपालमा दन्त चिकित्सालय र दन्त चिकित्सकको अङ्कुरण गर्ने यस क्षेत्र र वास्यादोलाई अहिले सम्बन्धित निकायको आवश्यक छ। अब उक्त रुखको अवशेषमा किला ठोक्न मिल्दैन। पैसाको सिक्कामा किला ठोक्ने जुन परम्परा रहिरहेको छ त्यो पनि बन्देज लगाइएको छ, जसलाई स्थानीय बासिन्दा र पुरातत्वविदहरूसँगै दन्त चिकित्सकहरूले समेत आपत्ति जनाएका छन्। वास्यादोको केही अवशेष बारम्बार चोरी हुने प्रयास भइरहेको हुँदा त्यसलाई जोगाउनका लागि सिसाले छोपिएको वडा नम्बर 25 का वडा अध्यक्ष नीलकाजी शाक्यले बताएका छन्। किला ठोक्नको लागि भने वास्यादोकै तल अर्को काठ राखिएको जनाउँदै उनले आकस्मिक सुरक्षाको लागि मात्र सिसाले छोपेर राखिएको बताएका छन्। काठ सिसाभित्र भए पनि त्यसलाई बिग्रन नदिन त्यहाँ विशेष केमिकल प्रयोग गरिएको उनको भनाइ छ। आकस्मिक सुरक्षाका लागि त्यसलाई छोपेर राखे पनि अझै कसरी जोगाउने भन्ने छिट्टै स्थानीय बासिन्दा र विज्ञहरूसँग परामर्श गरेर काम गर्ने उनले प्रतिबद्धता जनाएका छन्।
यसबारेमा हामीले पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवरसँग कुरा गरेका थियौँ। उनी भन्छन्,
खास गरी जुन दन्तेश्वरीको सन्दर्भमा तपाईँले कुरा गर्दै हुनुहुन्छ, त्यो दन्तेश्वरी वास्तवमा त्यसको नाम दन्तेश्वरी होइन, दाँत दुख्ने देवताको थान भन्ने सुने हो होइन, सन्चो भने त्यहाँ जाँदाखेरि। जहाँसम्म संरक्षणको कुरा छ, केही दिन अगाडि विभागमा त्यसको बारेमा जानकारी आएको थियो, संरक्षण गर्नुपर्छ भन्ने हिसाबले। त्यसकारण हामीहरूले त्यसको स्थलगत निरीक्षण गराएका थियौँ। स्थलगत निरीक्षणपछि त्यसको संरक्षण गर्नुपर्छ भन्ने किसिमको हामीलाई प्रतिवेदन प्राप्त भएको छ। त्यसकारण हामीले वडामा चाहिँ त्यसको बारेमा जानकारी गराएका थियौँ र वडाले केही संरक्षणका कार्यहरू चाहिँ गरेको जानकारी प्राप्त भएको छ, तर त्यति सफिसियन्ट छैन भन्ने चाहिँ अब चाहिँ हाम्रा साथीहरूबाट जानकारी प्राप्त भएको छ। अब त्यसलाई थप केही संरक्षणका कार्यहरू अगाडि बढाउनु पर्ने अवस्था देखिएको छ। अब विभागले चाहिँ सुरुमा गएर त्यसको बारेमा हामीहरूले संरक्षण गर्नुपर्छ भनेर विभागबाटै गएका थियौँ। हामीले वडालाई पठाएका थियौँ र वडाले त्यसको संरक्षण कार्य अगाडि बढाउनु भएको थियो। अहिले चाहिँ त्यहाँ पुनः साथीहरू गएर हेर्दाखेरि त्यति सफिसियन्ट नभएको जानकारी प्राप्त भएको छ। हामीले पुनः त्यो साथीहरूलाई पठाएर त्यो संरक्षणको कार्यहरू अगाडि बढाउँछौँ।